अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ। त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु।
मिडिया तपाईँहरूको बहस अहिले तपाईँहरूले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ।
जनताका लागि आवश्यक, जनताको जनजीवनमा सुधार ल्याउने गरी, जनजीविकाका प्रश्नहरूमा सुधार ल्याउने गरी, शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रमा सुधार ल्याउने गरी हामी प्रतिपक्ष दलको तर्फबाट आफ्ना आवाजहरू राख्नेछौँ, एजेन्डाहरू राख्नेछौँ। देशलाई समृद्धिको बाटोमा, सुशासनको बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्नेछौँ र सरकारले ल्याएका राम्रा कामहरूको समर्थन गर्नेछौँ र सरकारले गर्ने गलत क्रियाकलापको हामी खबरदारी गर्नेछौँ।
राणाका बेलामा, पञ्चायतका बेलामा राज्यले उहाँहरूलाई पनि कति अन्याय गरेको थियो भन्ने कुरा उहाँहरू स्वयं आफै अनुभवी हुनुहुन्छ। त्यस्तै खालको राज्यले कसैले पनि अन्याय गर्नु हुँदैन भनेर लोकतन्त्रका लागि, मानवाधिकारका लागि लडेका नेताहरू नै अहिले हुनुहुन्छ हामीसँग। र हामी पनि जे जस्तो भए पनि यो पार्टी जीवनमा आएका अप्ठ्यारोलाई चिरेर आगामी कदम अगाडि बढाउँछ र यो देश निर्माण गर्ने यो जुन नयाँ पुस्ताको अभियान छ यो निरन्तर अगाडि जान्छ। अहिले एक खालको सङ्कट, एक खालको सङ्क्रमण आएको छ।
सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण सदन हुँदाहुँदै, मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनु पर्थ्यो भन्न। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो?
हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्लै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ।